हेलो दर्शक, नमस्ते सबैजनालाई। हाम्रो युट्युब च्यानल आहा जर्नी भ्लगमा हार्दिक स्वागत छ सबैजनालाई। आज चाहिँ हामी ब्याङ्ककको सुकुम्बिट भन्ने ठाउँबाट डे 6 को दिन चलिरहेको छ। आज चाहिँ हाम्रो एकदम फ्री डे हो। हामी विदाउट प्याकेज आफ्नै तरिकाले घुम्दैछौँ। आज हामी यहाँको सबैभन्दा एकदमै लग्जरी टाइपको मलहरू, भ्यूहरू हेर्नुको लागि अगाडि बढ्ने सोच गरेको छौँ। हामी चाहिँ यहाँबाट यो आइकन सिएम, सेन्ट्रल प्लाजा के के भन्ने मलहरू धेरै रहेछ। अब त्यहाँ अगाडि बढ्दैछौँ, कस्तो कस्तो भ्यूहरू देख्न सकिन्छ। भिडियोलाई साथ दिनुहोला। लाग्छ भिडियो रमाइलो बन्नेछ जस्तो लाग्छ मलाई। ब्याङ्ककको राम्रो राम्रो सिनहरू क्याप्चर गर्ने कोसिस गर्छौँ हामी। भिडियोलाई अन्त्यसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला। म अब हजुरलाई लगेर जान्छु अगाडि। यति बेला चाहिँ हामी होटलबाट बाहिर निस्किसकेका छौँ। यो चाहिँ हामी बस्ने होटल यही हो, पछाडिको ब्याक एकदमै ठुलो होटल रहेछ। अनि हामी चाहिँ यता अगाडि बढ्दैछौँ। यता पछाडि जुन देखिरहेको छ यो साइडमा, यो चाहिँ मेट्रो, यहाँको ट्रेन रहेछ। आज चाहिँ हामी फ्री डे आफ्नो तरिकाले घुम्नलाई अगाडि बढेका छौँ। आज चाहिँ थाइल्यान्डको ब्याङ्ककको ट्रेन यात्रा अनि बाट यहाँको सपिङ मलहरूको भिजिट गर्ने हाम्रो योजना छ। म तपाईँहरूलाई अगाडि लगेर जान्छु। ल, यो चाहिँ यहाँको यो ट्रेन प्लेटफर्म। अनि मामु छोरी चाहिँ एकदमै अगाडि पुगिसकेको छन् मलाई छोडेर एक्लै। यस्तो छ यहाँ अवस्था। अनि मामु छोरी चाहिँ यहाँ अगाडि आएर बसिसकेको छ, वेट गरिरहेका छन् ब्याङ्ककमा, ब्याङ्ककको अवस्था हेर्नलाई। यस्तो चहल पहल छ। अब हामी चाहिँ यहाँ माथि मेट्रो लिङ्कमा जान्छौँ। यो चाहिँ ब्याङ्ककको ट्रेन प्लेटफर्ममा जाने बाटो। यस्तो अवस्था छ यहाँ। हामी अब माथि जाँदैछौँ। यो मेरो फर्स्ट एक्सपिरियन्स हो। योभन्दा पहिला म चाहिँ ब्याङ्ककमा ट्रेन चढेको छैन मेरो ओन एक्सपिरियन्समा। हामी आफै जाँदैछौँ। अब माथि जाउँ, के के बुझ्नुपर्ने छ माथि सोध्दै जानुपर्ने अवस्था छ। ल, अहिले चाहिँ हामी मेट्रोको माथि अलमोस्ट फर्स्ट फ्लोरमा उक्लिसकेका छौँ। यो चाहिँ ब्याङ्ककमा मेट्रो सिस्टम यस्तो छ। यहाँ माथि चाहिँ यो मेट्रो चल्ने प्लेटफर्म चाहिँ यो माथिको हो। अझ हामी चाहिँ एक लेभल माथि आइपुगेका छौँ, अगाडि बढ्छौँ। अब यो चाहिँ यहाँको ट्रेनमा जाने एन्ट्रान्स। यस्तो सफा सफासुग्घर राम्रो रहेछ, ठिकै छ, राम्रो छ। यहाँको ट्रेन धेरै पहिलाको पुरानो ट्रेन हो। मलाई जहाँसम्म लाग्छ यिनीहरूले 30-35 वर्ष अगाडि नै सब डेभलप गरिसकेको देखिन्छ। अगाडि यस्तो सिस्टम। यहाँको ट्रेनको टिकट काउन्टर, यतातिर फेरि अर्को टिकट काउन्टर। धेरै ठुलो रहेछ भित्र, तलबाट सानो सानोदेखि पनि भित्र त म्यासिभ एकदमै बबाल ठुलो रहेछ। अब हामी बढ्दैछौँ अगाडि। अब कुर्ती नमाग ल, बाबाको बहिनी पनि खोज्छु ल, चाहिने ल, मैले चाहिँ गर्ने ब्यागमा हाल्नु। यहाँ चाहिँ ट्रेन सन्दालाई एकदमै जोडिएको रहेछ, म्याक्सिमम् कनेक्टिभिटी रहेछ। अब हामी चाहिँ यो नम्बर 2 को प्लेटफर्मबाट माथि जानुपर्ने भयो। 2बाट माथि जाँदैछौँ, तर झुक्किँदो रहेछ यहाँ, धेरै बुझेर सोधेर अगाडि बढ्नुपर्ने रहेछ। ट्रेनको महसुस चाहिँ मलाई अलग्गै भयो। बाहिरतिर चाहिँ यो दुवैतिर यताउता अरू देशहरूमा चाहिँ कभर गरेको हुन्छ, यहाँ चाहिँ कभर रहेनछ, ओपनै रहेछ। सेक्युरिटी यसरी बस्दो रहेछ अगाडि। यहाँको ट्रेन प्लेटफर्म चाहिँ एकदमै खुल्ला ओपन देखिरहेको छु। प्यासेन्जरहरू चाहिँ यसरी वेट गर्दो रहेछ यहाँ। एकदमै ठुलो ट्रेन प्लेटफर्म लाग्यो मलाई ब्याङ्ककमा, राम्रो डेभलप रहेछ। ल, ट्रेन आउँदैछ अगाडि। हामी चाहिँ यो ट्रेनमा बसेर आजको यात्रा गर्दैछौँ। यो चाहिँ ट्रेन यस्तो डेन्जरस हुँदो रहेछ ट्रेन। यो चाहिँ ब्याङ्ककमा एकदमै खुल्ला आउँदो रहेछ यहाँ चाहिँ। दुवैतिर चाहिँ यो कुराहरू चाहिँ एकदमै बढी सेफ्टीका साथ हुन्छ। यहाँ चाहिँ अलिकति अघि यो खुल्ला छोडेको जस्तो लाग्यो मलाई। ल, मामु छोरी अगाडि बढ्दैछन् ट्रेनमा। ल, हाम्रो यात्रा सुरु भइसकेको छ। हामी चाहिँ यो ब्याङ्ककमा पब्लिक ट्रेनमा बसेर अगाडि बढ्दैछौँ।
เซ็นชื่อมา แล้ว แล้วมัน เข้าไป แพลตฟอร์มให้ ครูไป แพลตฟอร์ม ว่าให้ ครู
हाम्रो यात्रा सुरु भइरहेको छ। अब हामी मलमा जाँदैछौँ एक्चुअली, जुन चाहिँ अलमोस्ट 45 मिनट्स टाढा होला।
ป้าเป็นคนเซ็น ป้าเป็นคนเซ็น Next station. ค่ะไว้ป้าไว้หน้าบ้านเดี๋ยวเอาไปให้นะคะค่ะค่ะค่ะ
ल यस्तो छ। ल यता। ल हामी चाहिँ अहिले अर्को प्लेन चेन्ज गरेर अर्को इन्ट्रेक्सन चेन्ज गरेर चाहिँ अर्को प्लेनमा बसिसकेका छौँ। हामी चाहिँ एक्चुअली एमबिके मल भन्नेमा जान खोजिरहेका छौँ। अनि त्यो के अरे ब्याङ्ककको मेट्रोको एक्सपिरियन्स पनि हो भइजाओस् भनेर चाहिँ हामी यो एक्सपिरियन्सको लागि पनि बसेको। त्यो चाहिँ मेन लाइन चाहिँ अलिक बिजी थियो, यो चाहिँ अलिक खाली खाली लाग्यो, खाली छ, जो शान्त छ यो चाहिँ यो प्लेटफर्म। अहिले चाहिँ हामी चाहिँ मेट्रोको एक्सपिरियन्स गरेर बाहिर निस्किसकेका छौँ। अब चाहिँ हामी यहाँबाट सपिङ मलतिर लाग्दैछौँ। अब यहाँको स्थानीय सपिङ मल जो मेट्रो यहाँको एकदमै राम्रो लाग्यो, सर्भिसहरू सबै सफासुग्घर चिटिक्क परेको। मेट्रो स्टेसन भनेको एउटा ठुलो सुपर मार्केट जस्तै रहेछ यहाँ त, पुरा वार पार एकदमै ठुलो बबाल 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 ठुलो लाग्यो मलाई ब्याङ्ककको यो मेट्रो स्टेसन। ल हामी चेकआउट गरेर बाहिर निस्किसकेका छौँ ट्रेनबाट। यहाँ चाहिँ यस्तो सुपर मार्केटहरू पुरा सपिङ मल जस्तै मार्केटहरू पनि रहेछ पुरै पुरा। अनि मामु छोरी अगाडि बढिरहेछन् सपिङ मलमा जानलाई, एक्साइटेड छन् उनीहरू। जे होस् हाम्रो ब्याङ्ककको एक्सपिरियन्सहरू घुमाइ राम्रो भइरहेको छ, एकदमै मूल्यवान र अर्थपूर्ण भन्न सकिन्छ यसलाई। हामी चाहिँ मल यो एमबिके मल भन्नेमा आएको छौँ। यहाँ एमबिके टावर्स यहाँको एक्सपिरियन्सको लागि यो चाहिँ सपिङको लागि बेस्ट ठाउँ हो भन्ने बुझेर यस्तो रमाइलो धेरै मन भुल्ने ठाउँ रहेछ ब्याङ्कक। मैले सोचेभन्दा राम्रो पाएँ आफ्नो पर्सनल अनुभवमा पनि। ल हामी चाहिँ अगाडि मलतिर बढ्दैछौँ। अब हामी चाहिँ अहिले यो एमबिके मल भन्ने भित्रतिर एन्ट्री गरिसकेका छौँ। अनि यहाँ चाहिँ अब जुत्ता चप्पलहरूको यस्तो छ अवस्था, यो सपिङको लागि बेस्ट मल हो यो भन्ने बुझिएको छ। छोरी चाहिँ यता दिन्छन्। छोरू what you like? फेरि देखाउन लागि देखाउन लागिसक्यो, उसले मन पराइसके।
I love the chase and the hunt, and I set the pace when I'm running. I always take what I want and I always give it 100. Don't need a bank, no I'm funded. Play the game like it's nothing. I'm always thankful for something. Don't take for granted, stay humble. Now wake up! It's time to look at the enemy. Look in the mirror if he is no friend to me. It's not working out.
छोरी सुपर मार्केटमा सपिङ गर्दैछिन्, सामान हेर्दैछिन् उनलाई। ल छोरीको सपिङ चलेको चलै छ ब्याङ्ककमा मार्केट एमके सेन्टरमा। यस्तो भिडभाड छ, चहल पहल छ यहाँ मान्छेहरू। प्राइस पोइन्टहरू पनि राम्रै छ यहाँ, 390 390 यस्तोमा। छोरीको थाइल्यान्डको सपिङ चलेको चलै छ। म चाहिँ यहाँ कुर्दा कुर्दा हैरान भइसक्यो, सपिङ गरेर नसक्ने नै भयो यिनीहरूले। यति ठुलो छ मार्केट, खासै त्यस्तो सस्तो त होइन, जे होस् हल्का आएको बेलामा किन भनेर। तपाईँको 1200 1500 परिहाल्ने रहेछ। आमा छोरी सपिङ गरिरहेछन् उहाँ, यस्तो छ रमाइलो।
ल अहिले चाहिँ हामी एमबीके सेन्टर भन्ने सपिङ मलको सपिङ सकाएर चाहिँ अब अर्को सेन्ट्रल वर्ल्ड भन्ने मलमा जाँदैछौँ, जुन चाहिँ विश्वको सबैभन्दा ठुलो मल मध्येमा एउटा पर्दो रहेछ। अब त्यहाँ चाहिँ कस्तो कस्तो देख्न सकिन्छ त्यो पनि हामी रेकर्ड गरेर देखाउनेछौँ। भिडियोलाई हेर्दै जानु होला। हाम्रो मामु छोरी पछाडि बसिरहेको छन्, रमाइलो गरिरहेका छन्, सपिङ गरेर आए, खुसी भएको छन्। खुसी छ होइन त सपिङ गरेपछि?
Yes, बाबा।
मामु छोरी ह्याप्पी? ओ छोरी ह्याप्पी, स्माइलिङ, वा। ओके, अब नो मोर सपिङ, ओके छोरी, फिनिस now, okay? खेल्ने कुरा भन्छ अझै पनि, खेल्ने कुरा। Okay, I will see, I will see, I will think about that, I will think about that, okay? बच्चाहरूलाई यही छ गाह्रो, सपिङ नगराउँ भन्दा भन्दै पनि एक्स्ट्रा सपिङ गराउन लगाइहाल्छन्। खर्च चाहिँ अलिकति सोचेभन्दा बढी नै हुँदो रहेछ। जोस एनिवे रमाइलो भइरहेछ। बढेको छौँ। सिनहरू एकदमै बबाल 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 सिन देखिन्छ यहाँ। यो सबै फ्लाइओभर हो माथिसम्म। हामी चाहिँ स्पेसल गाडी रिजर्भ गरेर जाँदैछौँ। यो चाहिँ मित्सुबिसीको पजेरो पऱ्यो हामीलाई चाहिँ अनलाइन बुकिङ गर्दाखेरि। यी छोरी पछाडि खेलेको खेलेको छन्, आमा छोरी रमाएको रमाइ छन्, ब्याङ्कक सिटी हेरेको हेरेको छन् होइन त? ल टोए, okay, I will think about that. Happy dance गरिदिउ। ग ग उफ्रेको हो खुसी रमाइलो मानेको ल। यस्तो छ बच्चाको चाल। यस्तो विचित्रको घर पनि देख्नु मिल्यो, बिल्डिङ यो के रहेछ त्यस्तो अचम्म। ओहो हो हो, अचम्म म त। This is shopping mall, shopping mall. Buddha रे, समस्या यही छ फेरि यहाँ थाईहरू फिट्टिकै इङ्ग्लिस बोल्दैनन्, अलिअलि यसो ब्रोकन इङ्ग्लिस बोले पनि हुन्थ्यो नि। 100मा म 10% चाहिँ हुन्छन् अलिअलि ब्रोकन इङ्ग्लिस बोल्ने, नत्र भने ल्याङ्ग्वेजको चाहिँ अलिक समस्या हुन्छ। हाउभाउले नै गर्नुपर्छ सबै।
Thailand अलि।
Too much traffic, huh?
La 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 la. Metro, hello, hello. खै भिडियो खिचेको छ।
हामी चाहिँ अहिले यहाँको सबैभन्दा ठुलो मल सेन्ट्रल वर्ल्ड मल भन्नेमा आइपुगेका छौँ, जुन यो मेरो पछाडिमा देख्न सकिन्छ। यति ठुलो भव्य के कुरै नगरौँ, यो बाहिरबाट हेर्दाखेरि यस्तो म्यासिभ म्यासिभ छ, वा परसम्म देख्न सकिन्छ। अनिबाट हामी अब भित्र छिर्छौँ, भित्र के के देख्न सकिन्छ त्यो पनि क्याप्चर गर्नेछौँ। Let's see. हामी यहाँ ब्याङ्ककको सेन्ट्रल वर्ल्ड भन्ने मलमा एन्ट्री गरिसकेको छौँ। यहाँको अवस्था यस्तो देखिरहेको छ। अब हामी अगाडि बढ्दै जान्छौँ, कस्तो कस्तो देख्न सकिन्छ। ल यो चाहिँ मलको सेन्ट्रल एट्रियम रहेछ, जसको दृश्य चाहिँ एकदमै लोभ लाग्दो तरिकाको छ। यस्तो छ टपमै मल। अब यहाँ कति पसल छन्, यो विश्वकै एउटा लार्जेस्ट मल मध्येमा एउटा पर्दो रहेछ। यता माथि पुरै एरिया छ। अझ हामी जाँदै त यो त सायद एउटा सेक्सन मात्रै होला। अब अगाडि हेर्दै जाउँ। यो चाहिँ मलको अर्को सेक्सन, भयङ्कर रहेछ यस्तो सेक्सनहरू त यहाँ कति छन् कति छन्, 20 25 30 वटै छन् क्या हो जस्तो लाग्यो मलाई, धेरै छन्। यति रमाइलो छ, यस्तो राम्रो सो डेकोरेसन, मान्छेको भिडभाड चहल पहल एकदमै राम्रो छ। हामी चाहिँ मलमा घुमिरहेछौँ, यो ब्याङ्ककको सेन्ट्रल वर्ल्ड भन्ने मलमा। यहाँ चाहिँ एकदमै लग्जरी ब्रान्डेडहरू रहेछन्, तर यहाँ चाहिँ कियोस्कको सिस्टम हुँदो रहेछ। बाटो बाटोमा पनि पसलहरू एकदम राम्रोसँग बाउन्ड्री गरेर राखेको, साइडमा पनि लग्जरी ब्रान्डहरू छँदैछन्। रोलेक्स घडीको ब्रान्ड यहाँ छ, कार्ल्स लेजार्ड, ट्याग हेगर, महँगो वाच यहाँ छ सब लग्जरी लग्जरी। एउटा सामानको मूल्य नेपालको 3 लाख, 4 लाख, 5 लाखसम्म पर्छ। यो लग्जरी लाइफलाई मात्रै हो। कस्तो रमाइलो छ यहाँ। आमा छोरी अगाडि हिँडिरहेका छन्, म चाहिँ पछाडि भिडियो बढाउँदै चलिरहेको छु। अहिले चाहिँ म सेन्ट्रल वर्ल्ड मलको टप 6 फ्लोरमा छु। 6 तलासम्म रहेछ यो मल, एकदमै ठुलो, एक दिनमा घुमेर नसकिँदो रहेछ। हामी चाहिँ छेउछाउका केही कर्नरहरू घुमिरहेका छौँ। यसरी माथिबाट तलसम्म हेऱ्यो भने यति धेरै मार्केटहरूको ताँती देखिन्छ। यस्तो छ अवस्था हाइटबाट हेर्दाखेरि सेन्ट्रल मल। यो एउटा कर्नर मात्रै हो। यो त अब कति ठुलो छ कति ठुलो छ त्यो मलाई पनि एक्ज्याक्ट थाहा भएन, तर म्याक्सिमम् ट्राई गर्दैछु सामानहरू पसलहरू भेट्नलाई। टप फ्लोरमा रहेको एउटा फुड कोर्ट टाइपको सेक्सन रहेछ। हामी चाहिँ फुड कोर्टमा के के खाना पाइन्छ भनेर यसो हिँड्दैछौँ अगाडि। हल्का भोक लागेको अवस्था पनि छ। स्पेसली मेरो छोरी त्यो पुरा साथ दिएको छ, कति पनि नथाकेर पापा मम्मीसँग बराबर कम्पिटिसन गरेर हिँडेको छ। त्यही भएर त्यसलाई खुवाउनु पऱ्यो भनेर हामी फुड कोर्टमा आएको हो। फुड कोर्ट हेर्दैछौँ, धेरै चिजहरू छन् खानेकुरा। अब के खाने कुन खाने भन्ने कुरा भयो। यस्तो छ अवस्था। अनि मामु छोरी चाहिँ आउँदैछन् यतातिर। यी हाम्रो छोरीको बेस्ट फुड केएफसी भएको हुनाले हामी फेरि केएफसीको भित्र जाँदैछौँ। यहाँको यस्तो छ नजराना, भित्र ठुलो रहेछ केएफसीको यो स्टोर पनि। हामी चाहिँ केएफसी भित्र आएर केएफसी अर्डर गरेर बसिसकेका छौँ। मामु छोरी वेटिङमा छन्। अब चाहिँ यो केएफसी चाहिँ धेरै ठुलो ठुलो स्टोर रहेछ। अहिलेसम्म मैले यति ठुलो स्टोर केएफसीको सायद देखेको थिएन, भयङ्कर रहेछ। फाइनली हाम्रो केएफसी मिल चाहिँ रेडी भइसकेको छ। खानालाई आमा छोरी रेडी छन्। तर यहाँको केएफसीको सिस्टम चाहिँ मलाई एकदमै बिल्कुल अलग लाग्यो। सर्भिस सेल्फ सर्भिस हो, तर कम्प्लिट डिफ्रेन्ट प्रोसेस मलाई पनि आएन।
किनकि यसरी बन्द दबाउने भयो।
केचपहरू हाल्ने तरिका, यो के अरे अनलिमिटेड ड्रिङ्क्स रहेछ, ड्रिङ्क्स पनि अनलिमिटेड पाउने। अनि त्यो अनलिमिटेड ड्रिङ्क्सको मसिन युज गर्न मलाई एकदमै नौलो भयो, नौलो अनुभव गर्न पाइयो। जे होस्, यसले दुइटा हातले रिजर्भ गरेको हेर न, बुकिङ गरेको, अरूलाई टच गर्न नदिने। एक्लै खाने, सबै खान सक्छ छोरी? You can eat all. तिमीले फिनिस गरेर पनि पापालाई देऊ ल। बुकिङ गरेर राखेको छ दुई दुईवटा। बेलुकाको 8:30 बजेको छ। हामी चाहिँ सेन्ट्रल वर्ल्ड मलमा चाहिँ हल्का घुमिरहेका छौँ। अहिले चाहिँ अलिकति केएफसी खाएर फ्रेस भएर, हाम्रो छोरीलाई भोक लागेर गाह्रो भएर अब चाहिँ हामी स्पेसल यहाँको एप्पल स्टोर जो चाहिँ एकदमै पपुलर छ आउटडोर अनि वर्ल्डको सबैभन्दा बिगेस्ट एप्पल स्टोर भन्ने बुझिएको छ। जो चाहिँ एकदमै हेर्दा सुन्दर राम्रो छ। हामीबाट के कस्तो छ भनेर हामी अगाडि बढ्दैछौँ। त्यो पनि हामीले हजुरलाई भिडियो क्याप्चर गरेर देखाउँछौँ। ल फाइनली अहिले चाहिँ हामी एप्पल स्टोरमा आइपुगेका छौँ। यो चाहिँ वर्ल्डको आउटडोर सबैभन्दा बिगेस्ट एप्पल स्टोर भन्ने बुझिएको छ। यो जुन चाहिँ ब्याङ्ककको सेन्ट्रल वर्ल्ड मलमा छ। यसको इन्टेरियर यताउता चाहिँ बबालै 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 छ भन्ने पनि सुनिएको थियो। अब भित्र गएर हेर्छौँ हामी। एकदमै राम्रो इन्टेरियर छ ल एप्पल स्टोरको। अहिले चाहिँ हामी भित्र एन्टर गरिसकेको छौँ। एप्पल स्टोर एकदमै राम्रो, एकदमै ठुलो बबालै रहेछ यो। ल अझ पुरै एप्पलको मात्र सामान पाउँछ यहाँ। अनि यो चाहिँ माथि जाने अझ माथिको फ्लोर पनि रहेछ यसमा। ल माथि पनि गएर हेरौँ के कस्तो छ।
Don't wanna sleep in, 'cause I got something to
चाहिँ हामी सेकेन्ड फ्लोरमा आइपुगेका छौँ एप्पल स्टोरको, जहाँ एकदमै क्राउड छ मान्छेहरू सपिङको लागि। एकदमै राम्रो, एकदमै राम्रो वुडन डेकोरेसन रहेछ यहाँ माथि पुरा। यो वुडन डेकोरेसन, यो ट्री टाइपको वुडन छ यो। यस्तो राम्रो डेकोरेसन गरेको छ एप्पलले कि मान्छेलाई यहाँ आएर बस्दाखेरि हेर्दाखेरि पनि सामान किनौँ किनौँ लाग्ने टाइपको।
पुरै एप्पलको स्टोर हो। यो तलबाट आउने बाटो अझ यो तल्लो फ्लोरको लागि यस्तो छ अवस्था। एकदमै मनमोहक दृश्य, एकदमै राम्रो, बेस्ट। ब्याङ्ककको यो सेन्ट्रल वर्ल्ड मलमा देख्न पाइयो। हाम्रो मामु छोरी यतातिर उभिएर हेर्दैछन्, ब्राउज गर्दैछन्। फाइनल्ली घुम्दै फिर्दै म चाहिँ यहाँ पछाडि जुन ब्याकग्राउन्ड देखिरहेको छु, यो बर्किनस्टक भन्ने ब्रान्ड यहाँ पनि भेटाएँ मैले सेन्ट्रल वर्ल्ड मलमा। एकदमै ठुलो स्टोर रहेछ। म भित्र गएर हल्का ब्राउज गरिहाल्छु। फाइनल्ली म चाहिँ यहाँ मैले काम गर्ने स्टोर बर्किनस्टकको ब्रान्ड यहाँ पनि भेटेँ, जुन दुबईमा धेरै ब्रान्चहरू देखेको, यसको प्रोडक्टको बारेमा सबै कुरा थाहा भएको। यहाँ देख्दाखेरि एकदमै खुसी लाग्यो। एकदमै ठुलो स्टोर रहेछ, एकदमै ठुलो म्यासिभ। बर्किनस्टकको चाहिँ स्पेसल लग्जरी कलेक्सन यिनीहरूले यहाँ भित्र पनि राखेको रहेछ, जुन चाहिँ हाम्रो यो कन्सेप्ट चाहिँ दुबईमा छैन अझै पनि। यहाँ चाहिँ कन्सेप्ट एकदमै राम्रो लाग्यो मलाई। एक्सपेन्सिभ सामानहरूलाई अलग्गै सेक्सन बनाएर यस्तो बनाएर एकदमै ल्याभिस स्टोर। यो यसो हेर्दाखेरि मलाई दुबईको भन्दा पनि राम्रो लाग्यो यो स्टोर चाहिँ। एकदमै A1 store बनाएको रहेछ। न्युली ओपन स्टोर रहेछ यो, लास्ट इयर अगस्तमा ओपन भएको रहेछ। यहाँ चाहिँ मामु छोरीको सपिङ जारी छ, ज्वेलरी सपिङ। यो चाहिँ फर्स्ट कपी नै रहेछ ज्वेलरीको। एकदमै राम्रो, हेर्दाखेरि अति राम्रो सुन्दर। यस्तो छ अवस्था, चहल पहल यो सेन्ट्रल वर्ल्ड मलमा। हाम्रो छोरी चाहिँ खेल्ने कुराको एकदमै फोन्ड अफ भएको मान्छे, एकदमै मन पराउने मान्छे, यसरी डुबुल्की मार्दैछिन्। ब्याङ्ककको यो सेन्ट्रल वर्ल्ड मलमा रमाइलो भइरहेको छ यिनलाई पनि। यहाँको परिवेश यस्तो छ। मल एकदमै ठुलो रहेछ। हामीले चाहिँ एउटा सेक्सन मात्रै भ्यायो होला, अलमोस्ट 3 घन्टाको ट्राभलिङमा। ल आजको हाम्रो hangout day, free hangout day, यहाँको ट्रेन चढेर यहाँको एउटा एमबिके सेन्टर भन्ने मल अनिबाट सेन्ट्रल वर्ल्ड भन्ने एकदमै बिगेस्ट मल घुमघाम गर्दाखेरि नै गयो। यहाँ आएपछि ट्रेनको मजा पनि लिनै पऱ्यो, जुन अब प्याकेजमा पनि हुँदैन, आफै गर्नुपर्छ। अनि एमबिके सेन्टर भनेको एउटा सपिङ गर्ने, एउटा अलिकति बजेट टाइपको सामानहरू पाउने, गिफ्टका सामानहरू किन्न मिल्ने टाइपको मल रहेछ। त्यहाँ पनि हामी धेरै इङ्गेज भयो, अलमोस्ट 3 आवर्स त्यहाँ बिजी भयो। त्यसपछि हामी सेन्ट्रल वर्ल्ड भन्ने मलमा गयौँ। सेन्ट्रल वर्ल्ड भनेको चाहिँ ब्याङ्ककको सबैभन्दा ठुलो मल रहेछ, जसमा घुम्नलाई त मेरो विचारमा अलमोस्ट एक दिन कम्प्लिट फुल चाहिन्छ होला। हामी चाहिँ 3-4 घन्टाको अन्तरालमा एउटा सेक्सन आधा आधा जति यताउता मेन ठाउँमा घुमेर रमाइलो गऱ्यौँ। धेरै रमाइलो भयो। यहाँको मेन एउटा एप्पल स्टोर, जुन आउटडोर एप्पल स्टोर वर्ल्डमा नम्बर 1 पर्दो रहेछ, ठुलो र लग्जरी, हेर्दाखेरि राम्रो। सबै घुम्दाखेरि एकदमै राम्रो भयो हाम्रो आजको दिन ब्याङ्ककमा। ल भिडियोलाई अन्त्यसम्म हेरिदिनु भएको धेरै धेरै धन्यवाद। अब म तपाईँहरूलाई फेरि नेक्स्ट भ्लगमा चाँडै नयाँ भिडियो लिएर आउनेछु। तबसम्मको लागि बिदाबारी गर्न चाहन्छु। Thank you so much.